नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म सरिता चन्द। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। तराईमा फेरि तापक्रम बढ्ने अनुमान। पश्चिम नेपालको तराईमा तत्काल वर्षाको सम्भावना कम। प्रदेश विकास परिषदको तेस्रो बैठक सम्पन्न। प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आवधिक समीक्षाबारे छलफल। ठेक्का सम्झौता भएको 8 वर्षपछि कञ्चनपुरको दोदा नदीमा पुल निर्माणको तर्खर। वर्षौंसम्म पुल नहुँदा आवत जावतमा समस्या। र सुकाएको समुद्री माछा भित्रिन नदिन सुरक्षा निकाय सतर्क। जनस्वास्थ्यका लागि हानिकारक हुने भएकाले आयात निषेध गर्नुपर्ने भनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। कैलाली कञ्चनपुर सहित पश्चिम तराईमा आगामी 3 दिन फेरि तापक्रम उच्च रहने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कैलाली कञ्चनपुर सहित पश्चिम तराईमा आगामी मंगलबारसम्म तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि रहने अनुमान गरिएको छ। 3 दिनसम्म लगातार 40 डिग्री सेल्सियस भन्दा बढी तापक्रम रहँदा तातो हावा र तातो लहर चल्न सक्ने मौसमविद सरोज पुडासैनीले बताउनुभयो। यसअघि जेठ 20 गतेदेखि 24 गतेसम्म कैलालीमा तातो हावा र तातो लहर चलेका कारण अत्याधिक गर्मी महसुस गरिएको थियो। जेठ 24 गते कैलालीमा 44.2 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। 25 गतेदेखि स्थानीय वायुसँगै पश्चिमी वायुको प्रभावका कारण कैलालीमा तापक्रम केही कम भएको थियो। मौसमविद पुडासैनीले पश्चिमी वायुको प्रभाव कम भएपछि पुनः तापक्रम बढ्ने बताउनुभयो। उहाँका अनुसार पश्चिम तराईमा आगामी मंगलबार 43 डिग्री सेल्सियस तापक्रम पुग्ने अनुमान छ। नेपालमा जुन 13 सम्म मनसुन भित्रिने अनुमान गरिएको छ। सुदूरपश्चिमसम्म मनसुन आइपुग्न कम्तीमा एक साता लाग्ने अनुमान गरिएको छ। यसले कैलाली कञ्चनपुरमा तत्काल वर्षाको सम्भावना कम रहेको बताइन्छ। सुदूरपश्चिम प्रदेश विकास परिषदको तेस्रो बैठक शनिबार धनगढीमा भएको छ। प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीको अध्यक्षतामा बसेको बैठकमा प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आवधिक समीक्षाबारे छलफल भएको थियो। बैठकमा विकास परिषद ऐनको मस्यौदाबारे पनि छलफल भएको थियो। बैठकमा मुख्यमन्त्री सोडारीले आवधिक योजनाको समीक्षाका साथै आगामी दिनमा प्रदेशको विकासबारे गर्नुपर्ने कामहरूबारे गहन छलफल जरुरी रहेको चर्चा गर्नुभयो। बैठकमा निवर्तमान मुख्यमन्त्री तथा नेपाली कांग्रेस संसदीय दलका नेता कमलबहादुर शाह, पूर्व मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री टीकादेवी थापाले मन्तव्य व्यक्त गर्नुभएको थियो। बैठकमा शिक्षाविद प्राध्यापक डाक्टर हेमराज पन्त, सुदूरपश्चिम विश्वविद्यालय कृषि संकायका डिन डाक्टर विष्णु विलास अधिकारी, अछाम जिल्ला समन्वय समिति प्रमुख ललित बहादुर कुँवर, इन्सेकका प्रदेश प्रमुख खडकराज जोशी, पत्रकार मनमोहन स्वार, दलित अधिकार कर्मी गोरख बहादुर सार्की लगायतले सुझाव प्रस्तुत गर्नुभएको थियो। बैठकमा प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष गणेश बहादुर विश्वकर्माले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। बैठकमा नीति तथा योजना आयोगका सदस्य सचिव पदमराज जोशीले बैठकका एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो। कञ्चनपुरको महेन्द्रनगर स्थित समाज कल्याण अञ्चल बाल अनाथालय दाताका भरमा चलिरहेको छ।
2049 सालमा स्थापना भएको बाल अनाथालय सञ्चालनमा सरकारी निकायले कुनै चासो नदेखाएको सञ्चालकहरूको गुनासो रहेको छ। तत्कालीन कञ्चनपुर जिल्ला विकास समितिले अनाथालयलाई वार्षिक खाद्यान्न खरिदको लागि केही रकम उपलब्ध गराउँदै आए पनि स्थानीय तह बनेपछि रोकिएको अनाथालयका अध्यक्ष दयाकृष्ण जोशीले बताउनुभयो।
सरकारले पूर्ण नियन्त्रणमा लिएर यसलाई काम गर्दाखेरि हामीलाई पनि सुविधा पर्थ्यो र यिनीहरूले पनि बढी सुविधा पाउँथेन कि भन्ने एउटा आफूलाई आशा लागिरहेछ। र हामीले आफ्नो तर्फबाट जति कोसिस गर्नुपर्नेछ र जति यहाँबाट सबै दानदाताबाट भइरहेछ र सङ्घ संस्थाहरूबाट पनि जुन हिसाबले भइरहेछ त्यसको लागि सबैलाई हामी धन्यवाद नै दिन चाहन्छौँ। र धेरै अप्ठ्यारो भन्दा पनि जति मानकदण्ड अनुसार गर्नुपर्थ्यो त्यति हामीले पुर्याउन सकेका छैनौँ। यहाँ भवनको आवश्यकता छ र दैनिक खर्चको छ, स्कुलका ड्रेसहरू छन्, स्कुलका बच्चाहरूका खर्चहरू छन्, धेरै अरू समस्याहरूको चुनौतीपूर्ण कार्य गर्दै हामी अगाडि बढिरहेका छौँ। सहयोग लिएर जो चाहिँ कसैले जन्मदिन मनाउँछ, कसैले एनिभर्सरी डे मनाउँछ, त्यो दिन यहाँ बनाउँदाखेरि के न के सहयोग गरिरहेछन्, सबैबाट सहयोग मिलिरहेछ र कमसेकम स्थानीयबाट करिब करिब सहयोग मिलेको छ हामीलाई।
बाल अनाथालयमा हाल 24 बालबालिका आश्रित छन्। अनाथालयका बालबालिकालाई केही निजी तथा सरकारी स्कुलले निशुल्क पढाइरहेका छन्। बच्चा जन्माएपछि स्वास्थ्य जटिलता बढेपछि बझाङको पित्थरचिर गाउँपालिका वडा नम्बर 6 का 21 वर्षीय बसन्ती देवी धामीलाई हेलिकप्टरबाट सुर्खेत प्रादेशिक अस्पताल पुर्याइएको छ। शनिबार बिहान 1 बजेतिर सुत्केरी व्यथाले च्यापेपछि जिल्ला अस्पताल भर्ना भएकी बसन्तीले 4 बजेतिर शल्यक्रियाबाट बच्चा जन्माउनु भएको थियो। बसन्तीले 3 वर्ष पहिले पनि शल्यक्रिया नै गरेर बच्चा जन्माउनु भएको थियो। शनिबार बच्चा जन्मिएपछि रक्तस्राव बढेपछि बसन्तीलाई हेलिकप्टरबाट सुर्खेत पुर्याएको बझाङ जिल्ला अस्पतालका डाक्टर ओब्जन रावलले बताउनुभयो। भारतबाट अवैध रूपमा कैलालीको खुला सिमानाकाहरूबाट पछिल्लो केही समय यता स्वास्थ्यको लागि हानिकारक मानिएको समुद्री माछाको सुकुटी भित्रिने गरेको पाइएको छ। अखाद्य समुद्री माछाको आयात बढेपछि सुरक्षा निकायले सिमानाकाहरूमा कडाइका साथ गस्ती बढाएको छ।
भारतका विभिन्न सहरमा रोजगारीका लागि गएका नेपालीहरूमध्ये केहीले अखाद्य मानिएको समुद्री माछा ल्याउने गरेका छन्। सुकाएको समुद्री माछा स्वास्थ्यका लागि हानिकारक भएको पुष्टि भएपछि अहिले कैलालीका सिमानाकाहरूमा सशस्त्र प्रहरी बलले गस्ती बढाएको छ। भारतको रत्नागिरीमा माछा मार्ने कामका लागि जाने गरेका नेपाली कामदारहरूले प्राय वर्षअघि घर फर्किने क्रममा सुकाएको समुद्री माछा पनि ल्याउने गरेको पाइएको सशस्त्र प्रहरी बलले जनाएको छ। 2 साता अघि भारतबाट घर फर्किने क्रममा केहीले ल्याएको सुकाएको माछाको गुणस्तर परीक्षणका लागि कैलाली भन्सार कार्यालयले खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय क्वारेन्टाइन धनगढीमा पठाएको थियो। कार्यालयले परीक्षणपछि गत 13 गते भारतबाट ल्याएको सुकाएको माछा खाद्य ऐन 2023 तथा खाद्य नियमावली 2027 अनुरूप आयात गर्न अयोग्य, अखाद्य वा खान नमिल्ने भनी निष्कर्षसहित प्रतिवेदन पठाएको थियो। सो रिपोर्टपछि सशस्त्र प्रहरी बलले सीमा नाकाहरूमा रहेका बीओपीलाई थप सतर्क बनाएको थियो। सशस्त्र प्रहरीको कारबाहीमा जेठ 6 गतेदेखि शनिबारसम्म सशस्त्र प्रहरीको 34 र 35 नम्बर गणले भारतबाट भित्राएको 2352 केजी अखाद्य माछा नियन्त्रणमा लिएर कैलाली भन्सार कार्यालयलाई बुझाएको जनाएको छ। सशस्त्र प्रहरी बलका अनुसार सबैभन्दा बढी माछा खक्रौला र त्रिनगर नाकाबाट बरामद गरिएको छ। 20 दिनको कारबाहीको क्रममा सशस्त्र प्रहरीले त्रिनगर नाकाबाट 880 केजी, खोनपुरबाट 140, खक्रौलाबाट 950 र गुलरिया घाटबाट 102 केजी माछा बरामद गरेको छ। त्यस्तै कञ्चनपुरको सशस्त्र प्रहरी बल 35 नम्बर गणले 280 केजी माछा बरामद गरेको जानकारी दिएको छ। सशस्त्र प्रहरीले बरामद भएको अवैध माछा नष्ट गरेको जनाएको छ। सुकाएको समुद्री माछा खाँदा हैजाको महामारी फैलिने भएकाले नल्याउन सशस्त्र प्रहरी बल हेडक्वार्टरका प्रवक्ता कुमार नेउपानेले सबैमा आग्रह समेत गर्नुभएको छ।
भारतबाट यो माछा सीमा नाकाहरूबाट कैलाली र कञ्चनपुरबाट गरेर गरी जम्मा 2500 जति हामीले नियन्त्रणमा लिएर त्यसलाई नष्ट गरेका छौँ।
यो त हाम्रो नोटिसमा आएर हामीले नष्ट गरेको थियो त्यति भयो, तर अन्य पनि अब खुला सिमाना भएको कारणले गर्दा अन्यत्रबाट पनि चोरी निकासी भइरहेको हुनसक्छ र यसलाई चाहिँ नि खाद्य क्वारेन्टाइनबाट चाहिँ नि यो चिजहरू चाहिँ खानालाई अयोग्य छ भनेर प्रमाणित भएकोले यदि कसैकोसँग अरे काहीँ छ यदि भने पनि यहाँहरूले पनि त्यो चाहिँ माछा नखानु भए हुन्थ्यो भन्ने समेत म यहाँहरू सबैलाई चाहिँ जानकारी गराउँछु, जसले स्वास्थ्यमा प्रतिकूल असर गर्दो रहेछ भन्ने कुरा यहाँहरूले पनि बुझिदिनु हुन म अनुरोध गर्दछु।
Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सम्झौताको 8 वर्षपछि कञ्चनपुरको दोदा नदीमा बल्ल पक्की पुल निर्माणको तर्खर भएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकाको देखत भुलीमा दोदा नदीमा पुल बनाउन 2072 साल पुसमा 24 करोड 22 लाख ठेक्का सम्झौता भएको थियो, तर पाइल टेस्टमा समस्या आएपछि निर्माण कार्य रोकिएको थियो। दोदा पुल निर्माणका लागि सुरुमा लुम्बिनी राजेन्द्र कुमार श्रेष्ठ जेबीले ठेक्का पाएको थियो। सुरुमा राजेन्द्र निर्माण सेवाले काम अघि बढाउने क्रममा पिल्लर खडा गरे पनि प्राविधिक समस्या देखिएकाले नयाँ पुल निर्माण गर्नु परेको सडक डिभिजन कार्यालय महेन्द्रनगरले दावी गरेको छ। अहिले कुमार निर्माण सेवाले नयाँ डिजाइन अनुसार पुल निर्माण गर्ने कार्य अघि बढाएको छ। वर्षौंसम्म पुल नबनेका कारण स्थानीयले बाँसको अस्थायी पुलमा शुल्क तिरेर ओहोर दोहोर गर्ने गरेका थिए। बझाङको सुर्मा गाउँपालिकामा आलु भण्डारणको लागि रस्टिक हाउस निर्माण भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सुर्मा गाउँपालिका वडा नम्बर 4 थुनुक डाँडामा रस्टिक हाउस निर्माण गरेको हो। परियोजना प्रमुख चरित्र नारायण यादवले बढी आलु उत्पादन हुने सुर्मामा भण्डारणको समस्या कम गर्न रस्टिक हाउस निर्माण गरिएको बताउनुभयो। 14 लाख रुपैयाँको लागतमा निर्माण भएको रस्टिक हाउसको क्षमता 5 मेट्रिक टन रहेको छ। खप्तड राष्ट्रिय निकुञ्जले निगालो काट्न रोक लगाएपछि समस्यामा परेका बझाङको थलारा गाउँपालिका वडा नम्बर 5 का सार्की र पार्की समुदायका 30 परिवारको लागि खाद्य अधिकारका पक्षमा वकालत भइरहेको छ। फियान नेपाल नामक संस्थाले निगालोबाट डोको डालो बनाएर गुजारा गर्दै आएका वडा नम्बर 5 ठाडा ढुङ्गाका पार्की र सार्की समुदायका 30 परिवारको खाद्य अधिकार सुनिश्चित गर्न वकालत गर्दै आएको छ। फियान नेपालका फिल्ड संयोजक सीता सिंहले निकुञ्जसँगको समन्वय र छलफलपछि निगालो काट्न सहज भएको बताउनुभयो।
अहिले अलिकति यो खप्तड राष्ट्रिय निकुञ्जले त्यहाँबाट निगाला ल्याउनका लागि कडा गरेको र अनि निगाला नपाएर यो पेसा नै जोखिममा पर्यो। अनि पेसा सञ्चालन नहुँदाका कारण चाहिँ यहाँको मान्छे विदेशिनु पर्यो, भारत जानु पर्यो। अनि अन्य अवसरहरू यहाँ आय आर्जनका नहुँदाखेरि खाद्यान्न किन्न पनि एकदम धौधौ भयो भन्ने हिसाबमा हामीले यहाँको समुदायलाई सोधपुछ गर्दाखेरि निगाला एकदम हाम्रो आवश्यकता छ, जसरी हुन्छ यो निगाला ल्याउनमा चाहिँ पहल गरिदिनु पर्यो भनेर फियान नेपाललाई आग्रह गरेपछि हामी यहाँ आयौँ। अनि आइसकेपछि 25 जनाको समूह बनायौँ। अनि समूह बनाइसकेपछि एउटा सवाललाई चाहिँ हामीले दस्तावेजीकरण गऱ्यौँ फियान नेपालले। अनि त्यो सवालको मुख्य माग भनेको महिनाको 4 पटक हामीले खप्तड राष्ट्रिय निकुञ्जबाट निगाला ल्याउन पाउनु पर्यो।
थलारा गाउँपालिका कृषि शाखा प्रमुख प्रदीप नेपालीले भने निगालो खेती गर्नुभन्दा पालिकाका कृषि कार्यक्रमहरूमा सहभागी बन्न आग्रह गर्नुभयो।
हाम्रो यो प्रावधान नै छ कि नेपाल सरकारको एउटा प्रावधान नै छ, नीति नियमहरू छ जसले चाहिँ यो समूह पद्धति चाहिँ अपनाएको छ र समूहलाई मात्र चाहिँ सेवा सुविधाहरू दिने भन्ने खालको पद्धति अपनाएको छ। त्यही भएर चाहिँ हाम्रा कार्यक्रमहरूमा चाहिँ तपाईँहरू चाहिँ नछुट्नुहोस्।
थलारा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत पदम ओलीले मानव अधिकार आयोगबाट समेत थलाराको पार्की र सार्की समुदायको खाद्य अधिकार सुनिश्चित गर्न पत्र प्राप्त भएको बताउनुभयो।
यो सबलीकरण गरेको चाहिँ मैले महसुस अस्ति मात्रै लगभग 3-4 महिना अगाडि राष्ट्रिय मानव अधिकारबाट परिपत्र पनि आएको थियो। थलारा गाउँपालिका वडा नम्बर 8 को दलित समुदायहरूमा चाहिँ खान बाँच्न नपाउने अथवा बाल र गर्भवती महिलाहरू कुपोषणको जोखिममा रहेको भएकोले यसमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ ध्यान आकर्षण गर्दछ भनेर गाउँपालिकामा परिपत्र पनि आएको थियो।
पाटन नगरपालिका बैतडीको न्यायिक समितिको आयोजनामा क्षमता विकास तालिम भएको छ। तालिममा 6वटै वडाका वडाध्यक्ष, वडा सदस्य, मेलमिलापकर्ता, महिला स्वयंसेविका, समाजसेवी लगायतको सहभागिता रहेको थियो। पाटन नगरपालिकाका न्यायिक समिति संयोजक तथा उपप्रमुख कमल सिंह बोहराले न्यायिक समिति तथा जनप्रतिनिधिहरूलाई न्याय सम्पादनबारे ज्ञान सिप प्रदान गर्न कार्यक्रम आयोजना गरिएको बताउनुभयो। क्षमता विकास कार्यक्रममा बैतडीका जिल्ला न्यायाधीश हर्कबहादुर छेत्रीले न्यायिक समितिको काम, कर्तव्य र अधिकारबारे जानकारी दिनुभएको थियो। कञ्चनपुरको बेलोरी नगरपालिका वडा नम्बर 3 पडावमा भजन राणाको घर बनाउन जग खन्दा सकेट बमहरू फेला परेका छन्। सिमेन्टको बोराभित्र राखिएका सकेट बम सहित तत्कालीन माओवादी लडाकुहरूको पोसाक समेत फेला परेको इलाका प्रहरी कार्यालय बेलोरीले जानकारी दिएको छ। सकेट बम भेटिएपछि महेन्द्रनगर स्थित नेपाली सेनाको श्रीदल गुल्म भगतपुर ब्यारेकको सैनिक टोलीले आफ्नो नियन्त्रणमा लिएको थियो। श्रीदल गुल्मका सहायक गुल्मपति मनोज थापाले भजन राणाको घरको जग खन्ने क्रममा 10वटा सकेट बम भेटिए पनि पुरानो भएको विस्फोटको खतरा नभएको बताउनुभयो। यसअघि जेठ 3 गते कञ्चनपुरको ढक्कामा कालोपत्रे गरिएको पक्की सडकमा बाल्टिन बम विस्फोट भएको थियो। बाजुरा कारागारमा विद्युत सेवा नियमित गर्न इन्भर्टर जडान गरिएको छ। विद्युत आपूर्तिमा अनियमितताका कारण कैदीबन्दीहरूले समस्या बेहोर्नु परिरहेकाले इन्भर्टर जडान गरिएको बाजुरा कारागार प्रमुख अनिल कुमार तिवारीले बताउनुभयो।
हाम्रो खास कारण के भनेपछि हाम्रो अब बाजुरामा घरिघरि प्रत्येक दिन बत्ती नगएको कुनै दिनै छैन, आधा एक घन्टा जान्छ। अब फेरि यता बर्सातको मौसममा पनि बत्ती रातभरि नआउने, हामी टार्च बालेर कैदीको रखवाली गर्नुपर्ने हुन्छ। त्यही भएर हामीलाई इन्भर्टर जोड्ने कुनै बजेट त छैन। थोरै थोरै प्रत्येक शीर्षकबाट 2-2 4-4 हजार रुपियाँ घटाएर हामीले यो इन्भर्टर भयो भने एउटा अब जोखिमलाई न्यूनीकरण गर्ने एउटा प्रयास मात्रै हो। त्यसले गर्दा एउटा सानो इन्भर्टर तपाईँको एउटा 2, 4, 10, 12वटा बत्ती जल्ने खालका एउटा हामी इन्भर्टर जोड्ने प्रयास गरेछौँ। त्यो चाहिँ अहिले हिजो हाम्रो जडान भइसकेको छ। त्यसबाट के हुन्छ भनेपछि हाम्रो कैदी भाग्नेदेखि लिएर रातिमा रोड साइडमा भएको हुनाले रोडबाट हुन सक्ने आपराधिक क्रियाकलापहरू पनि नियन्त्रण गर्नको लागि र कैदीहरूले उहाँहरूको पनि उज्यालोको लागि मोमबत्ती, मैनबत्ती जस्ता कुराहरू विस्थापन गरेर त्यसलाई हामीले इन्भर्टर मार्फत थोरै बत्ती दिएर उहाँहरूलाई अलिकति हामीले सहयोग गर्न खोज्यो र यो हाम्रो सुरक्षाको दृष्टिकोणले पनि नितान्त आवश्यक भएको हुनाले इन्भर्टर जोड्ने प्रयास गरे।
बाजुरा कारागारमा क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी रहेकोले पनि समस्या भएको कारागार प्रमुख तिवारीले बताउनुभयो।
सुरक्षा अवस्था गर्दाखेरि अब रातभरि हाम्रो कारागार परिसरमा 3वटा पोस्टे छन्, 2वटा पोस्टे छन्, त्यसपछि एउटा मोल ड्युटी छ। अब रातभरि हाम्रो सुरक्षाकर्मीको नेपाल प्रहरीको सुरक्षा हुन्छ। अब त्यो उज्यालो नहुँदाखेरि उहाँले पनि सुरक्षामा एकदमै चुनौती भएको हुनाले त्यो उज्यालोले गर्दा अलिकति अब बत्ती जान्न त्यहाँ बत्ती भएपछि अलिकति हामीले सुरक्षामा पनि थोरै सहजीकरण भएछ र त्यसबाट तपाईँको हाम्रो जो 3 गुणा कैदीबन्दीहरू छन्, सबभन्दा ठुलो भनेको अब यहाँ तपाईँका भित्रका तमाम किसिमका आपराधिक क्रियाकलापहरू भइरहेको अवस्थामा हामी त्यसलाई अब अहिले अनुसन्धानकै क्रममा छौँ। भित्र भएका गतिविधिहरूलाई प्रत्येक सूक्ष्म तरिकाले निहालेर जो जो जस्ता सुकै आपराधिक कानुनले बन्देज गरेका कुराहरू हामी न्यूनीकरण गरेर अनुसन्धान गरेर त्यसलाई कानुनी।
बाजुरा कारागारमा हाल 44 कैदी र 24 थुनुवा गरी 68 जना कैदीबन्दी राखिएका छन्। अछामको रामारोशन गाउँपालिका वडा नम्बर 5 सल्लीसैन दास बाँडाका जगत दासको दुई तले घरमा शनिबार दिउँसो आगलागी भएको छ। आगलागीबाट करिब 1 लाखको धनमाल क्षति भएको प्रहरीले जनाएको छ। कैलालीको विभिन्न स्थानबाट प्रहरीले लागु औषधसहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट 1.340 ग्राम ब्राउन सुगर समेत बरामद गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार शनिबार साँझ 6 बजेतिर कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 5 गेटाबाट 510 मिलिग्राम खैरो हिरोइन सहित प्रहरीले धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का 25 वर्षीय हेमन्त कार्कीलाई नियन्त्रणमा लिएको छ। शनिबार साँझ 5:30 बजेतिर कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 खडेनाबाट 19 वर्षका निराजन सिंहलाई 290 मिलिग्राम हिरोइन सहित पक्राउ गरेको प्रहरीले जनाएको छ।
त्यस्तै टिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 18बाट 18 वर्षीय एक किशोरलाई प्रहरीले 540 मिलिग्राम खैरो हिरोइनसहित नियन्त्रणमा लिएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। तराईमा फेरि तापक्रम बढ्ने अनुमान। पश्चिम नेपालको तराईमा तत्काल वर्षाको सम्भावना कम। प्रदेश विकास परिषदको तेस्रो बैठक सम्पन्न। प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आवधिक समीक्षाबारे छलफल। ठेक्का सम्झौता भएको 8 वर्षपछि कञ्चनपुरको दोदा नदीमा पुल निर्माणको तर्खर। वर्षौंसम्म पुल नहुँदा आवत जावतमा समस्या। र सुकाएको समुद्री माछा भित्रिन नदिन सुरक्षा निकाय सतर्क। जनस्वास्थ्यका लागि हानिकारक हुने भएकाले आयात निषेध गर्नुपर्ने भनाई। हवस् त आजका लागि सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।